दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठन एचपीडब्लूयू केन्द्रीय समिति महासचिव एसके लामाले कञ्चनभ्यू चियाबारी अनि सिङताम चियाबारीका विभिन्न समस्याहरू विषय लिएर साथै बन्द रहेका कञ्चनभ्यू चियाबारी अनि सिङताम चियाबारीको निम्ति संगठनले के कस्तो कार्य गरिरहेको छ यस विषयलाई लिएर जानकारी गराएका छन्। तिनले वर्तमान समयमा पहाडको राजनैतिक गतिविधिलाई लिएर थप बताएका छन्।
भोट साधारण भाषामा भन्दाखेरि भोट है, तर यो चुनाव चाहिँ एउटा चुनौतीपूर्ण चुनाव थियो र जसले पनि भोट दिएर आज तपाईहरूले एउटा शान्ति श्रृङ्खलालाई भङ्ग नगरिकन पिसफुली तरिकाले तपाईहरूले आफ्नो बहुमूल्य भोट जसलाई पनि दिनुभयो तर शान्तिपूर्ण तरिकाले दिनुभएकोमा म हिमालयन प्लान्टेसन वर्कर्स युनियनको जेनरल सेक्रेटरीको हैसियतले म एसके लामा है र तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले हामीले हाम्रो पहाड, हाम्रो दार्जिलिङलाई शान्ति राख्नुपर्छ। हिजो र अस्ति मात्रै कतिवटा गाडी फुटाउने कामहरू भयो, कतिवटा जग्गामा विमलपन्थी विनयपन्थीको माझमा मजराहरू भयो, गाडी रोक्ने कामहरू भयो, खुकुरीको प्रहारसम्म भयो, हस्पिटलाइज भयो। यो सबै तपाईँ हामीले अब त्याग्नुपर्छ। नयाँ सोच नयाँ विचार भन्ने भाइहरूले पनि यो कुरोलाई फलोअप गर्नुपर्छ यथार्थमा। अनि जसले पनि यो अशान्ति गर्छ भनेदेखि जनताले बुझिदिनुपर्छ कि पहाड हाम्रो आज एक महिना पनि दार्जिलिङ पहाडमा अशान्ति भयो, सृष्टि भयो, कुनै किसिमको झै झगडा भयो भनेदेखि हाम्रो पहाडले करोड रुपियाँको नोक्सान झेल्नुपर्छ। साथसाथै यो झै झगडाले आपसमा आउँदो भविष्यको हाम्रो पिँढीहरूलाई पनि रिसारिक भएर जान्छ। त्यसले गर्दा अब स्वच्छ राजनीति गरौँ भनेर म तपाईँहरूसँग आह्वान गर्छु। अनि हाम्रै पनि पार्टीको क्याडरहरू जतिजना भाइहरू बहिनीहरू छ, पुरानो प्रिभियस डेजमा जे जसो भयो त्यो रिसहरूलाई भुलेर अब नयाँ आयाम सुरु गर्नुपर्छ भनेर तपाईँहरूलाई बिन्ती भाव गर्न चाहन्छु। र रिस राग भन्ने कुरोले कहिले पनि हामीलाई फाइदा दिँदैन, यसले नोक्सानै गरेको छ। र राजनीति आफ्नो आफ्नो जग्गामा भए छ र तपाईँ हामी एउटा गाउँ समाजदेखि लिएर एक अर्कामा बाँसिएर बाँच्नुपर्ने छ। हामी गोर्खा जाति भएर माइनोरिटी जुन अन्य अरू जातिहरू समुदायहरू छ उहाँहरू पनि जस्तो प्रकारले हामीसँग नङ मासु भएर बाँचेको छौँ त्यही तरिकाले पनि हामी बाँच्नुपर्छ भनेर तपाईँहरूलाई म एउटा आह्वान गर्न चाहन्छु।
दिन प्रतिदिन बढ्दै गएको कोरोनाको प्रकोपले सिक्किमलाई पनि धेरै त्रासित बनाउँदै लगिरहेको छ। कोरोनाको महामारीको कारण बुधबारदेखि लेक्से बजार पूर्ण रूपमा बन्द रहेको छ भने लेक्सेस किरातेश्वर शिवालय मन्दिरमा मंगलबार 5 जनालाई कोरोना पुष्टि भएपछि मन्दिर परिसरमा सञ्चालन भइरहेको श्रीराम कथा पुराण एवं प्रवचन पनि स्थगित गरिएको छ। हवन गरिरहेका पुरोहित नै संक्रमित भएकोले मंगलबार बेलुकीदेखि नै मन्दिरसहित बजार बन्द अवस्थामा रहेको छ। सब्जी पसल बाहेक सबै दोकानपाट बन्द रहेका छन् भने बजारलाई कन्टेनमेन्ट जोन जिल्ला प्रशासनबाट घोषित गरिएपछि मानिसहरूको हिँडडुल सबै ठप्प रहेको छ। पुराणमा सहभागी हुनेहरूलाई पनि अहिले भने धेरै शङ्का भइरहेको र त्रासित बनेको बताइएको छ। सोम, सिङताम अनि चुङथुङ चियाबारीको फेदीमा अवस्थित ब्रिटिशकालीन बालुवाबाँस झोलुङ्गे पुल अहिले जीर्ण र शोचनीय मात्र नभएर जोखिमपूर्ण अवस्थामा रहेको छ।
क्षेत्रका जीवनरेखा मानिने यस झोलुङ्गे पुलको वर्ष 2013मा मर्मती कार्य भए तापनि अहिले घडी यस पुलको अवस्था एकदमै जोखिमपूर्ण बताइएको छ। तथापि 2019को जुलाई महिनामा उत्तरबङ्ग विकास परिषदका चेयरम्यान अमरसिंह राईले यस पुलको भ्रमण र निरीक्षण गरे पश्चात चाँडै नै जीर्णोद्धार गरिदिने स्थानीयवासीलाई भरोसा दिएर गएका थिए। तर आजसम्म पनि उक्त पुल बनाइने बारे कुनै सुरसार नहुँदा स्थानीयवासीहरू खिन्न बनेका छन्। कतिले भने चाँडै नै बनाइनुपर्ने माग समेत गरेका छन्।
यो अवस्था देख्दा एकदमै शोचनीय अवस्था छ। यो अवस्था चाहिँ, यो पुलको अवस्था चाहिँ बनाउनु पर्ने अवस्थामा आइपुगेको छ, जबकि यो धेरै वर्षको साँघो हो, यो ब्रिज हो। तर यो कहिलेकाहीँ यो ब्रिजले खतरा पनि हुनसक्छ, कसैको ज्यान पनि जान सक्छ।
यो यही बलाबास भएर चाहिँ हामी जानुपर्छ सिङताम कमान, सोम कमान होइन।
हजुर।
अन्त अब बाटोको अवस्था यस्तो छ हाम्रो त, अब यो रासिन त लगिदिनु पऱ्यो, जनताको रासिन हो यो त होइन।
हजुर।
जसरी पनि पुऱ्याइदिनु पर्छ। अहिले हिउँदो महिनामा त दुःख सुख अब हामीले घोडा गाडी गरेर दुःख सुख लाँदैछौँ। बर्खामा चाहिँ हामीलाई बहुत साह्रो छ। अब दार्जिलिङबाट घुम्नुपर्छ हो। अब दार्जिलिङबाट के अरे गाडी प्रब्लम भयो भनेदेखि अब यो साँगोबाट हामीले घोडामा ट्राभल गरेर लानुपर्छ।
हजुर।
जसरी भए पनि जनतालाई त रासिन पुऱ्याइदिनु परेको हुन्छ, हो कि होइन त?
हजुर।
तर अब यसले गर्दाखेरि चाहिँ हामीलाई यो साँगो चाहिँ अब सोम र सिङतामको लागि चाहिँ अति नै खाँचो छ नि त। यो गरिदियो भने चाहिँ जतिभन्दा चाँडोभन्दा चाँडो बन्ने हो भने चाहिँ सबैलाई राम्रो।
चाहिँ घोडाले बोकेको रासिन खानुपर्छ होइन। यो कच्ची रोड छ, अब घरि अब बर्खाको सिजनमा डाङडुङ भत्किन्छ। यो अहिले फिलहाल चाहिँ अब एक दुईवटा गाडी कुद्छ हो। त्यहाँबाट त अब यस्तो छ, तर बनिन्छ भनेको चाहिँ यो अहिलेदेखि होइन हो, अहिलेसम्म बनिन सकेको छैन। अब हामीलाई पनि एक प्रकार एक दुःख लाग्छ, यो बाटो कहिले बनिन्छ र गाडी मजाले कसरी हिँड्छ होइन। यो साँगोहरू चाहिँ किन नबनिएको भन्ने हामीलाई पनि अफसोस चाहिँ छ। अब अहिले त सुक्खा महिना होइन, खोलाहरू सानो भएको हुन्छ, बर्खा मासमा खोला ठुलो हुँदा त घोडाहरू पनि हिँड्नु सक्दैन, त्यस्तो अवस्था हुन्छ हामीले चाहिँ।
यो पुलमा त बहुत वर्षदेखि हिँडेको, 46-47 वर्ष भइगयो। पहिला साँगो राम्रो थियो, अहिले त भत्किएको छ, हिँड्दा पनि डर लाग्छ। अब हमेसा हामीको काम यतै छ, कमानतिर पर्छ, सिरो काम गर्छ, औरदौर यतैको छ। हिँड्दा पनि सब पटरी उटरी सबै भत्किएको छ। सरकारसित त यही भन्छु कि यो साँगो बनाइदियो भने हामीलाई पब्लिकलाई हिँड्नु सुविस्ता हुन्छ, गाडी घोडा पनि हिँड्नु थाल्छ।
सोनादा पचेङ समष्टि पूर्व सभासद तथा गोजमुमो अनित विनय खेमा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधान पितृशोकमा परेका छन्। तिनका पिता टिभी प्रधानको बुधबार दिउँसो निधन भएको छ। स्वर्गीय टिभी प्रधान 84 वर्षका थिए भने स्वर्गीय प्रधानले आफूपछि पत्नी चन्द्रकुमारी प्रधान, छोरा महेन्द्र प्रधान, बुहारी सङ्गीता प्रधान, छोरी सुषमा प्रधान, नातिनी दिव्यानी प्रधान आदिलाई छोडेर गएका छन्। परिवार पक्षले दिएको जानकारी अनुसार स्वर्गीय प्रधानको अन्तिम संस्कारको यात्रा शुक्रबार सोनादा स्थित डिबी रोडको निजी वासस्थानबाट निकालिनेछ। टिभी प्रधानको निधनमा गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, सदस्य राजेश चौहानले शोक प्रकट गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। एकातिर कोरोनाको ताण्डव उग्र भइरहे पनि हिन्दू धर्मको महान पर्व श्रीराम नवमीको दिन विवाह, व्रतबन्ध, सिन्दुरपोती आदि गर्नेहरूको घुइँचो रहेको थियो। दक्षिण जिल्लाको जोरथाङ मल्ली सडक बीचमा रहेको पवित्र रोलु मन्दिरमा पूजापाठसँगै विवाह गर्नेको भिड रहेको बताइएको छ। लेकसेप किरातेश्वर शिवालय मन्दिरमा कोरोना पुष्टि भएपछि मानिसहरूको भिड उता भएको थियो। प्रत्येक वर्ष रामनवमीको दिन मानिसहरू प्राय विवाह, व्रतबन्ध, सिन्दुरपोती आदि कार्यक्रमहरू मिलाएर मन्दिरमा व्यापक भिड लाग्ने गर्छन्। यो वर्ष कोरोनाको प्रकोप हुँदै भए पनि धेरै नै यस्तो शुभ मुहुर्तहरू भएको बताइएको छ। रोलु मन्दिरमा पनि धेरै सङ्ख्यामा मानिसहरू उपस्थित रहेर उक्त कार्यक्रम गरेका थिए। रामनवमीको शुभ साहितलाई मध्यनजर गरेर गाउँ गाउँमा विवाह, व्रतबन्ध आदि धेरै नै भइरहेको बताइएको छ। तकदाह खण्ड स्वास्थ्य अन्तर्गत पर्ने मङपु सरकारी अस्पतालमा लगातार रूपमा कोरोना भ्याक्सिन लगाउने क्रम जारी रहेको छ। आज पाँचौं चरणमा 45 वर्ष माथिका मानिसहरूलाई मङपु अस्पतालमा कोरोना भ्याक्सिन लगाइएको जानकारी तकदाह खण्ड स्वास्थ्यकर्मी रूपेश सिङदेनले बताएका छन्। आज पानी झरीको पनि परवाह नगरी मङ्पुवासी जनताले सयौंको सङ्ख्यामा कोभिड-19को भ्याक्सिन लगाए।
45 वर्ष नाघेका व्यक्तिहरूले प्रथम चरणको कोभिडको भ्याक्सिन लगाए भने आगामी मई महिनाको पहिलो सातादेखि 18 वर्षदेखि माथि पुगेका मानिसहरूले कोभिड भ्याक्सिन लगाउन सक्ने बताइएको छ। आज मङपु स्वास्थ्य विभागका स्वास्थ्यकर्मी, आइसिडिएस कर्मचारी, एएनएम अनि तकदाह खण्ड स्वास्थ्य केन्द्रको स्वास्थ्य कर्मचारीहरूको सहायतामा कोभिड भ्याक्सिन लगाउने कार्य गरिएको छ भने चाँडै नै छैटौं चरणको भ्याक्सिन पनि मङपु अस्पतालमा लगाइने जानकारी स्वास्थ्यकर्मी रूपेश सिङदेनले दिएका छन्। यसरी कतिजना मानिसहरूले कोभिड-19 भ्याक्सिन सिरिन्ज दुई चरणमा प्रयोग गरेको अफवाहलाई नकार्दै कोभिड-19को सिरिन्ज एकपल्ट प्रयोग गर्न साथ भाँचेर फ्याँक्ने गरेको हुनाले केवल एकपल्ट मात्र सिरिन्जको उपयोग हुने जानकारी एएनएम रिना धिमालले जनाउँदै केही व्यक्तिहरूले अफवाहको पछि नलागिदिने आग्रह गरेकी छन्।
तपाईँले आजसम्म त फर्स्ट तपाईँ क्वेसन अनुसार आजसम्म फिफ्थ हो हाम्रो भ्याक्सिनेसन, तर आज चाहिँ हामीले सेकेन्ड डोजलाई राखेको छौँ। सेकेन्ड डोज गरेको छैनौँ आज, फर्स्ट डोजलाई मात्रै हो। फर्स्ट डोज तपाईँको 45 एबभलाई गर्नुहुन्छ।
45 है। कति जस्तो लागिसकेको छ, कतिजना छ? 11 बजिसक्यो।
अहिलेसम्म त 11, 11:30 20को तपाईँको मोटामोटी 250 नाघ्यो।
250 नाघ्यो।
पेसेन्ट त माने मान्छे त बेनिफिसियरी पुरै छ, बाहिरै छ, पानी परेर अलिकति साइड साइडमा बसेछ, आउँदैछ, एन्ट्री गर्दैछ। 250 चाहिँ क्रस भयो। 45 एबभ पहिलादेखि 60 प्लस एबभ 45देखि मतलब हेर्दाखेरि हामीले लगभग 40 मात्रै पर्सेन्टेज कभर गरिरहेको छौँ। हामीले रिमेनिङ 60% अझै छ हो। अन्त त्यही कारण हामीले 40% मात्रै अहिले कभर गरेको छ। र अब यो चाहिँ हाम्रो मात्रै तर डेट दिन्छ र भ्याक्सिन दिन्छ, फेरि हामी लगाइदिइहाल्छौँ। हाम्रो डेट एक्चुअलमा हिजो पनि थियो, आज पनि थियो। हिजो त हामी गर्नु सक्दैनौँ क्राइसिस भ्याक्सिनले गर्दाखेरि, र आज हिजो बेलुका नै फोन गरेँ कि आज हामी भ्याक्सिन दिँदैछौँ, अनि अब आज हामी सुरु गरिदिउँ। अब नेक्स्ट हाम्रो 26 तारिक मन्डे प्लान छ, त्यो भित्रमा हाम्रो भ्याक्सिन आउनु पऱ्यो। अन्त फेरि हामी तपाईँहरूको मार्फत हामी दिइहाल्छौँ।
देशमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको छ। संक्रमण संख्याले दिन प्रतिदिन अघिल्ला रेकर्डहरू तोडिरहेको छ भने केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा रेकर्ड 3,14,835 नयाँ मामिला प्रकाशमा आएको छ। त्यसैगरी 2104 जनाले ज्यान गुमाएका छन्। 78,841 जना भने निको भएका छन्। अचानक मौसम परिवर्तनसँगै आएको हावा हुन्डरीले पहाड लगायत तराई क्षेत्रका विभिन्न स्थानहरूमा पनि क्षयक्षति गरेको छ। मिरिकमा 3वटा घर क्षतिग्रस्त बनाएको बताइएको छ भने सिलगढीको प्रधाननगर स्थित बाघाजतिन एरियामा पनि रुख लडेर गाडीहरू क्षतिग्रस्त बनाएको बताइएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।